विदेश गएर धन कमाउने र आफ्नो भविष्य उज्जवल बनाउने सपना हरेक विदेशिएका नेपालीले देखेका हुन्छन्। तर केहीको यो सपना सपनामा मात्र सीमित हुन्छ, किनकि उनीहरूलाई आफ्नै नेपाली एजेन्टहरूले ठगेका हुन्छन्।
जाने। होइन
सप्लाईमा होइन?
होइन दाइ, एकछिन उतै जान्छौँ हामी, उतै जान्छौँ।
होइन, दाइको उतै जान्छौँ हामी।
यसैको पछिल्लो उदाहरण स्वरूप मलेसियाको शाह आलममा अवस्थित पानासोनिक कम्पनीमा कार्यरत नेपालीहरूको छ।
हुन्छ।
अनि ठिक छ, तलब पाउँछ, 23 मिनट छ, भइहाल्छ, 2-4 मिनट बाहिर।
यस कम्पनीमा करिब 1000 नेपालीहरू कार्यरत छन्, जसमध्ये करिब 800 नेपालीहरू कन्ट्र्याक्टमा छन् र बाँकी 200 जना नेपालीहरू सिधा कम्पनीको मातहतमा छन्।
जाने।
उभिन लाउनु, उभिन।
सबैको काम उस्तै हो, समयावधि पनि बराबर, तर समस्या तलब वितरणमा भिन्नता छ। कन्ट्र्याक्टको कामदारले सोही काम सोही अवधिभर गर्दा मरितरी 800 रिङ्गेटदेखि 900 सम्म पाउने बताउँछन् कन्ट्र्याक्टमा काम गरिरहेका नेपालीहरू।
मलेसियाको कति कमाउनुहुन्छ मलेसियामा?
मलेसियामा 700।
700।
हजुर।
तपाईँ सप्लाई कम्पनीबाट आउनु भएको छ, तपाईँलाई कति तलब भनेर पठाइएको थियो?
हामीलाई करिबन पनि 1000बाट माथि हुन्छ भनेर पठाएको।
म चाहिँ अहिले यहाँ बिएम ओभरसिसबाट चाहिँ कम्पनी भनेर चाहिँ ग्लोबल पार्टनरको नाममा मलाई चाहिँ यहाँ पठाएको थियो। त्यहाँबाट चाहिँ मलाई चाहिँ जुन ग्लोबल पार्टनरको नामबाट चाहिँ कन्ट्याक्टमा बेचेर चाहिँ मलाई चाहिँ अहिले गुडियर भन्ने कम्पनीमा मलाई राखिएको छ। र त्यहाँ चाहिँ हामी कन्ट्याक्टमा रहेछ भनेर हामीले जब त्यहाँ कम्पनीमा आयो त्यहाँ तब हामीले थाहा पायो चाहिँ जो अहिले बिएम ओभरसिसमा जति पनि साथीहरू चाहिँ मलेसियाको लागि चाहिँ मेन पावरमा चाहिँ पासपोर्ट पेस गरेको छन्, त्यसमा चाहिँ तपाईँहरूले यो बुझ्नुहोस् कि त्यो चाहिँ सबै कन्ट्याक्ट रहेछ कि त्यो कम्पनी भन्नेको नाम मात्र रहेछ। त्यो ग्लोबल पार्टनर भनेको एउटा लेबर, मतलब हामी नेपाल यहाँबाट नेपालबाट मलेसिया ल्याएर त्यहाँबाट चाहिँ कम्पनीमा चाहिँ कन्ट्याक्टमा बाँड्दो रहेछ। र हामीलाई चाहिँ यस्तो अब महिनाको चाहिँ तिमीहरूले चाहिँ 30-35 हजार कमाउन सक्छ भने हामीले लोभ कम्पनी भनेर पठाएको थियो, तर त्यसमा फेरि कन्ट्याक्ट पऱ्यो र त्यसबाट हामीले चाहिँ अहिले चाहिँ सेलरी चाहिँ उसले तोकेको बमोजिम पनि पाइरहेको छैन।
यही काम उति नै अवधि कम्पनीको मातहतमा काम गर्नेले कम्पनीको सेवा सुविधा र आकर्षक तलब झन्डै 1800 रिङ्गेटदेखि 2000 रिङ्गेटसम्म यहाँ तलब बुझ्दै आएको बताउँछन् डाइरेक्ट कम्पनीमा काम गर्ने
कति तलब पाउँछ, 23 मिनट छ, भइहाल्छ, 2-4 मिनट बाहिर।
2.5 महिना भएछ, 2.5 वर्ष
नेपालीहरू।
8, 2.5 वर्ष।
भयो झन्डै, होइन? के गर्नुहुन्छ तपाईँ?
त्यही अनि म 16 घन्टा।
16 घन्टा। कति थाप्नुहुन्छ पैसा?
पैसा त अब अलि पहिला त अलि थापिन्थ्यो, अहिले चाहिँ त्यही 2000 जति आउँछ।
2000। कस्तो के के सेवा सुविधा दिएको छ कम्पनीले?
कम्पनीले अब मेडिकल सुविधा छ, मेडिकल अब यताउति केही बिरामी भयो, टाउको दुख्यो गरेर एमसी पाउँछ, एमसी पाउँछ। अनि एमसी दिएपछि अनि रुममा पठाउँछ सुत्नलाई।
अरू अन्य?
अरू त अरू केही छैन।
कम्पनीमा चाहिँ 7 वर्षदेखि काम गरिरहेको छु।
तपाईँ सन्तुष्ट हुनुहुन्छ? कति कमाउनुहुन्छ महिनामा?
त्यस्तै हुन्छ 25-30 हजार महिनामा सेभिङ हुन्छ।
25-30 हजार। सुविधा कम्पनीले कस्तो कस्तो सुविधा दिएको छ तपाईँहरूलाई?
सुविधा त हाम्रो कम्पनी मेम्बरलाई राम्रै छ। अब मेडिकल पनि राम्रै, मेडिकल सुविधा पनि राम्रै दिइरहेको छ। अब होस्टेलमा पनि ठिकै छ, राम्रै छ।
भनेपछि सप्लाई कम्पनीबाट आउँदाखेरि आएका मान्छेहरू मात्रै पीडित छन् भन्ने सुनिन्छ नि, हो?
यस्तो किसिमको समस्या एजेन्टले आफ्नो कमिसनको लोभमा परेर निम्त्याउने बताउनुहुन्छ जी फन्ड मलेसियाका संयोजक वेद कुमार खतिवडा।
यस्तो हो, अब कम्पनीमा पनि अब सबै मान्छेहरू त राम्रो छ भन्नु मिल्दैन होइन, त्यहाँ सेक्सन अनुसार हुन्छ। अब कुनै सेक्सन अलिक सेक्सनमा पर्नेहरू चाहिँ डाइरेक्ट मेम्बर पनि पीडितै छन्, तर एज ए होलमा कन्ट्याक्ट मेम्बरहरू चाहिँ बढी पीडित यहाँ देखिरहेको छ।
यसरी एजेन्टको लापरवाहीको कारणले हजारौं नेपालीको सपना चकनाचुर भएको छ।
हुन्छ।
यस्तो समस्या निम्तिन नदिनका लागि एजेन्टहरूले पनि केही न केही मानवता र व्यवहारिकता देखाउन आवश्यक छ।
धन्यवाद। बोल्नुहुन्छ?
र सरकारी निकायबाट पनि यस्ता गलत काम गर्नेहरूको खोजी गरी सो एजेन्सीलाई कानुनी कठघरामा उभ्याउन जरुरी छ।